साथीहरू गुड मर्निङ, नमस्ते। हजुरहरूलाई चाहिँ नि मही कतिको मनपर्छ? म चाहिँ मही पार्न लागेको कि घिउ पनि मनपर्छ कि मलाई चाहिँ बिल्कुल घिउ मनपर्छ। अनि हाम्रो टमीलाई पनि मनपर्छ कि मुख मिठाउन थालिरहेको छु। यहाँ आऊ त छिटो यहाँ। ए त्यहाँ बसेर त बिल्कुल दिन्न, त्यहाँ बसेर मही पारेको हेरे पनि म घिउ दिन्न। यहाँबाट मुख मिठाइराखेको छु नि होइन, उहाँलाई त एकदमै बिल्कुल बिल्कुल कि ए त्यहाँ होइन तिमी बस्ने छोडा छाडा केटी। अहिले राम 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 कति जानेको भाइ टमले त मलाई घुर्क्याउन। तिमी उता म यता साइला। टमीको तमासा हेर न गाइस, आलुको ऊ माथि बसेको छिन् के, ऊ धेरै ऊ क्युटी ब्युटी थिइन् नि त, त्यही भएर हो के। यसको उपद्रव त के भन्नु र। घिउ हेर्ने हो गाइस, ल हेर्नु है, मलाई चाहिँ लास्टै मनपर्छ भाइ घिउ, अझ जाडोमा तातो भातसँग घिउ होस्, मलाई केही चाहिँदैन गाइस। त्यही भएर होला स्लिम भइसक्यो धेरै घिउ खाएर। यस्तै छ गाइस आफ्नो त जिन्दगी। हजुरहरूको कस्तो छ? हाम्रो त यस्तै छ है गाइस जिन्दगी, हाम्रो यस्तै छ, जसो तसो मही पारेर घिउ भात खाइँदैछ होइन त। टमलाई ऊ कुकुरलाई घिउ पच्दैन भन्छन्, उसलाई र आलो, अझ आलो घिउ नखारेको नौनी घिउ चाहिन्छ। ए बाबा हो गाह्रो छ हौ, के कुरा गरी भनेर उहाँ त हिँड्नु भयो, उहाँ त सबै कुरो बुझ्नुहुन्छ नि त गाइस। घिउ मनपर्ने जति यता है गाइस आज बिल्कुल यस्तो छ गाइस। तिमीले भैँसी म बाख्रा चराएको, बिर्सियौ र मायामा हराएको, चिन्यौ कि चिनेनौ गाउँले हामी त, ए माया गाउँले हामी त। यस्तो हुन्छ कि, अनि मलाई रिस उठ्छ कि सानो छ नि त ठेकी नै, ठुलो ठेकीमा पार्ने खालको दही नै थिएन नि त आज, त्यही भएर है गाइस। अनि ल आजलाई यति नै छ है गाइस घिउ। अनि अब के भन्ने होला, बोल्न पनि आउँदैन गाइस, माफ गर्नु होला है केही गलत बोले भए भनेर म हजुरहरूसँग अनुरोध गर्न चाहन्छु। घिउ चाहिँ मैले बनाएकै हो। अब धेरै त तिमीले खान हुँदैन, तिम्रो कपाल झर्छ, यति पिटिक्क खाऊ ल। Oh my god, oh my god, oh my god. लु भयो कि बिल्कुल भयो कि त? अब यति ल, फेरि खानुपर्छ।